समुद्र जत्तिकै छ, समुद्र जत्तिकै। तर यो समुद्र होइन, यो ताल हो, सिमसार हो, सिमसार, शङ्करबेलीको सिमसार।
रहेछ यत्रो यत्रो पत्ता हौ। फुल पनि यत्रो यत्रो हुँदो रहेछ नि त।
ठुल्ठुलो हुन्छ, रातो। यता पनि एउटा पुल छ। यहाँ पनि यहाँसम्म चाहिँ पानीको उयो छ। बिहान त यहाँको साह्रै दामी सिन आउँछ। लु जानु न। साह्रै दामी पुल आयो। भाँचिन्छ होला है। यहाँ टिकटक बनाउनेले गर्दाखेरि बाटो ब्लक भइरहेछ क्या। होइन, एउटै कम्पनी हो क्या हो, एउटै ड्रेस छ त हौ अहिले यहाँ पनि। अघि अर्को पनि एउटै कम्पनीको भेटेको थियो। आमा, एउटै कम्पनी हो, आफ्नै एउटै कम्पनी गरे। यिनीहरू चाहिँ व्यवस्थापन गर्ने बेला भएछ हौ, सबै बिग्रेछन्। यो चाहिँ यता तलदेखि नाउ चढ्ने ठाउँ रहेछ, बोट। अहिले जेट बोट अहिले चाहिँ रहेनछ कि। लु त अलिक परतिर जानुहोस् त यहाँ एकछिन। ल, तपाईँलाई शङ्करबेली कस्तो लाग्यो दाजु?
मलाई एकदम राम्रो लाग्यो शङ्करबेली।
राम्रो लाग्यो है?
राम्रो लाग्यो।
यस्तो दामी, यतापट्टि सिनहरू पनि यस्तो दामी छ।
घुम्दाखेरि
पुरा समुद्रको किनारमा हिँडे जस्तो फिलिङ भइरहेछ। र गर्मीमा चाहिँ अलिक साह्रो हुँदो रहेछ क्या। रोटेपिङ झुला अनि यहाँ रोलर कोस्टर, यो चाहिँ बच्चाहरूको लागि। रोलर कोस्टर हुँदैछ। उठ न हौ, के साह्रो बसेको हौ। यहाँ माछा मार्नुपर्छ कि क्या हौ हिलोमा? अब चाहिँ हामी शङ्करबेली पार्कबाट निस्किँदैछौँ है। अब घर जानुपर्ने, धरान पुग्नु छ। दिन धेरै गइसक्यो, गर्मी पनि भयो। अब बाहिर निस्केपछि भित्र चाहिँ शीतलै थियो। खै हौ, हाम्रो चाहिँ कहाँ छ हौ?
बिचमा छ हौ, उता आइसक्रिम किन।
हैट, के को आइसक्रिम खान्छ गर्मीमा?
कसरी हो?
यो आइसक्रिम खाने अरे हौ।
यो हो र?